स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य संस्थाको गुणस्तर गर्ने कार्यविधि सम्बन्धी मापदण्ड 2079 को खिल्ली उडाउँदै स्वास्थ्य सेवालाई व्यापार बनाएका सर्लाहीका निजी स्वास्थ्य संस्थाहरूको व्यापक गुनासो आएपछि जिल्ला स्तरीय र नगर स्तरीय अनुगमन समितिले अनुगमन थालेको छ। अनुगमनका क्रममा मापदण्डको पालना गर्न निर्देशन दिए पनि त्यो निर्देशन समेत पालना नगर्ने स्वास्थ्य संस्थाहरूलाई समितिले सिल गरेको हो। लालबन्दी नगरपालिका 1 स्थित नवलपुरका 5वटा निजी स्वास्थ्य संस्थालाई सिल गरिएको नगर स्तरीय अनुगमन समितिले जनाएको छ।
अब जसको मापदण्ड पुगेको छैन, मापदण्ड पुरा गरेर आएपछि मात्र खुल्छ, त्यो बिना मापदण्डको अब खुल्दैन। किन हामीले पोहोर साल मङ्सिरमा सबैलाई पत्राचार गरेर अनुमतिको प्रक्रियामा आउनुहोस्, मापदण्ड पुरा गर्नुहोस् भनेर हामीले पत्राचार गरिसक्यौँ र टाइम पनि दियौँ। लगभग 6-7 मिनट टाइम हो। त्यति बेलासम्म पनि उनीहरूले प्रक्रिया पुरा गरेको छैन। त्यही सिलसिलामा हामी पुनः अनुगमन गर्न जाने बेलामा अब त्यो नभेटिएको कारणले बन्द गरिएको हो। जबसम्म त्यो मापदण्डको प्रक्रियामा आउँदैन जबसम्म खुल्दैन।
लालबन्दी नगरपालिकाको नगर स्तरीय अनुगमन समितिले 2080 मङ्सिरमा नगरभित्रका 69वटा निजी स्वास्थ्य संस्थाहरूको स्थलगत अनुगमन गरेको थियो। सो क्रममा निजी स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य संस्थाको गुणस्तर गर्ने कार्यविधि सम्बन्धी मापदण्ड 2079 विपरीत सञ्चालित रहेका निजी स्वास्थ्य संस्थाहरूलाई मापदण्डको पालना गर्न आग्रह गरिएको थियो।
नगरपालिका स्वास्थ्य संस्थामा अनुगमन हामी गयौँ है। अनुगमन जाँदाखेरि उहाँहरूको मापदण्ड पुरा नभएकोले हामीले सिल गरेका छौँ। अब उहाँहरूले जहिले मापदण्ड पुरा गर्नु आउनुहुन्छ तहिले हामी खोल्ने भनेर हाम्रो निर्णय भएको छ।
लालबन्दी नगरपालिका 1 स्थित नवलपुरमा रहेको ओम्निका हेल्थ केयर प्राली, नवलपुर मोडल अस्पताल प्राली, रक्षा हेल्थ केयर प्राली, मनिषा हेल्थ केयर प्राली र B&R hospital प्रालीलाई निजी स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य संस्थाको गुणस्तर गर्ने कार्यविधि सम्बन्धी मापदण्ड 2079 पूरा नगरेको पाइएको भन्दै सचेत गराइएको अनुगमन समितिले जनाएको छ।
अधिकांश पसलहरू चाहिँ अब लिनुपर्ने अनुमति लिएर सञ्चालनमा नरहेका पाइयो र त्यसमा चाहिँ केही पसलहरूले चाहिँ प्रोसेस गरेको तर सम्पूर्ण प्रोसेस नटुङ्गिकन पनि सञ्चालन गरेको पाइएकोले उनीहरूलाई चाहिँ तत्काल यो जनस्वास्थ्यसँग सम्बन्धित विषय र संवेदनशील विषय भए हुनाले तपाईँहरूले लिनुपर्ने अनुमति लिएर मात्रै सञ्चालन गर्नुहोस् र अल्ट्रासाउन्ड जस्तो विषयमा कतिपय यो लिङ्ग पहिचान गर्ने त्यो खाले किसिम त्यो जुन अब धेरै अवधिको चाहिँ यो लिङ्ग पहिचान गर्ने र त्यसलाई एबर्सन गर्ने जस्तो विषय चाहिँ अलिक संवेदनशील विषय भएको हुँदा त्यो कुराहरूलाई चाहिँ टुङ्ग्याउने, त्यो पनि हेर्ने, अल्ट्रासाउन्ड गर्ने विज्ञको अभावमा त्यसो किसिमको क्रियाकलापहरू गरेको हुनाले जनगुनासोको आधारमा तिनीहरूलाई अनुमान गरेर एउटा पसल त सिलै गरियो भने अरू पसललाई पनि ती रेडियोलोजिस्ट नराखिकन यी सेवा सञ्चालन नगर्नु र लिनुपर्ने चाहिँ अनुमति लिएर मात्रै नियमित प्रक्रियामा गएर मात्रै सञ्चालन गर्नु भन्ने किसिमको तिनीहरूलाई चाहिँ दबाब दिएको अवस्था छ।
लालबन्दीका निजी स्वास्थ्य संस्थाहरूको वस्तुगत अवस्था तथा अनुगमन समितिको काम समेत प्रभावकारी नभएको सार्वजनिक भएपछि अनुगमन समिति सक्रिय भएको हो। स्वास्थ्य संस्थाहरूले मापदण्डको पालना, आम नागरिक गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित नहुने गरी समितिले नियमित अनुगमन गर्नुपर्ने सर्वसाधारणको माग छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।